आमन्त्रित लेखक, गुरु, साङ्गीतिक कर्मी, गायक तथा पत्रकार मित्रहरू, सँगसँगै सहपाठी साथीहरू जति पनि उपस्थित हुनुहुन्छ, म घायल तिवारी घनश्यामको तर्फबाट रात्रिकालीन साहित्यिक अभिवादन टक्राउन चाहन्छु। साई नमस्कारको। सधैँ स्मरण यादले सताइरहन्छ, सधैँ स्मरण यादले सताइरहन्छ, यो जाडोमा सम्झनाले तताइरहन्छ। आज फेरि दर्जन यात्री मरेका छन् तिर्सुलीमा, आज फेरि दर्जन यात्री मरेका छन् तिर्सुलीमा, एउटा घरका सबै परिवार परेका छन् तिर्सुलीमा। त मैले सुरुमै लेखेको छु साहित्यमा भ्रष्टाचार बढेको हुँदा यस्तो भनेर, त्यो चाहिँ एउटा हो। साहित्य यसरी सुरु हुन्छ शेरहरू। साहित्यभित्र ठुला ठुला भ्रष्टाचार हुँदैछन्। अन्तिम शेर छ, नेता भ्रष्ट थिए, नेता भ्रष्ट थिए यहाँ, आजकल कवि भ्रष्ट हुन लागे। नेता भ्रष्ट थिए यहाँ, आजकल कवि भ्रष्ट हुन लागे। सर्जक सर्जकको काठमाडौँमा मारामारी।
पुरा भिडियो हेर्नुहोस् लाल इन्टरटेनमेन्टमा। विश्व नेपाली साहित्य महासङ्घ साउदी अरब।
हालसालै अब यहाँ चाहिँ साहित्यकारहरू जन्मिने क्रममा अस्तिको कार्यक्रमबाट हाम्रो सामान्य परिचय भएको छ घनश्याम तिवारीज्यू। उहाँको चाहिँ साहित्यिक नाम चाहिँ घायल। घनश्याम तिवारीज्यूलाई उहाँको आफ्नो गजल प्रस्तुत गरिदिनु होला। म यस स्टेजमा उहाँलाई निमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँको गजल अलि खतरै आउँछ।
सधैँ सधैँ स्मरण यादले सताइरहन्छ, सधैँ स्मरण यादले सताइरहन्छ, यो जाडोमा सम्झनाले तताइरहन्छ। सधैँ स्मरण यादले सताइरहन्छ, यो जाडोमा सम्झनाले तताइरहन्छ। सात समुद्र पारीको देशमा बसे पनि, सात समुद्र पारीको देशमा बसे पनि मनले कति आनी बानी बताइरहन्छ, सधैँ स्मरण यादले सताइरहन्छ। नमस्कार, साथसाथै धन्यवाद उत्कृष्टज्यू। सँगसँगै आज यस कार्यक्रमका तथा विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदीका आजको यस कार्यक्रमका सभापति महोदय, सँगसँगै प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण लगायत यस स्टेजमा आमन्त्रित लेखक, गुरु, साङ्गीतिक कर्मी, गायक तथा पत्रकार मित्रहरू, सँगसँगै सहपाठी साथीहरू जति पनि उपस्थित हुनुहुन्छ, म घायल तिवारी घनश्यामको तर्फबाट रात्रिकालीन साहित्यिक अभिवादन टक्राउन चाहन्छु। साई नमस्कारको। सँगसँगै यतिखेर यसो भन्दै गर्दा मैले एउटा गजल वाचन गर्छु। मैले भर्खरै लेखेको, यो चाहिँ तिर्सुलीमा बस दुर्घटना भयो अस्ति सप्तरीको होइन, त्यसमै आधारित छ। त्यसलाई म त्यो गजल वाचन गर्छु। तपाईँहरूको प्रतिक्रियाको एकदमै आशा पनि गर्दछु। गजलको शेर यसरी सुरु हुन्छ, ध्यान दिएर सुनिदिनु होला। आज फेरि दर्जन यात्री मरेका छन् तिर्सुलीमा, आज फेरि दर्जन यात्री मरेका छन् तिर्सुलीमा, एउटा घरका सबै परिवार परेका छन् तिर्सुलीमा। वास्तवमा दुःखद यो घटी पनि हो। सोच नेपाल सरकार, सोच नेपाल सरकार बारम्बार दुर्घटना हुन्छ किन, सोच नेपाल सरकार बारम्बार दुर्घटना हुन्छ किन, दिनौँ दिनौँ भल्का रगत तरङ्गी झरेका छन् तिर्सुलीमा, आज फेरि दर्जन यात्री परेका छन् तिर्सुलीमा। तेस्रो शेर छ, अब छोराछोरीका आँखा फुलेनन् खुसीले कहिले, अब छोराछोरीका आँखा फुलेनन् कहिले खुसीले, ससाना नाबालकको आमा हरेका छन् तिर्सुलीमा, दिनौँ भल्का रगत तरङ्गी झरेका छन् तिर्सुलीमा। पटक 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 बजेट छुट्छ तर सडक विस्तार छैन, पटक पटक बजेट छुट्छ तर सडक विस्तार छैन, उन्नत सडक नहुँदा जनता सरेका छन् तिर्सुलीमा, ससाना बालकको आमा हरेका छन् तिर्सुलीमा। यो अन्तिम शेर छ, अधिकांश गाउँ सहर शोकमा डुबेका छन्, अधिकांश गाउँ सहर शोकमा डुबेका छन्, खाउँला लाउँला भन्दै स्वर्ग तरेका छन् तिर्सुलीमा। उन्नत सडक नहुँदा जनता सरेका छन् तिर्सुलीमा। ससाना नाबालकको आमा हरेका छन् तिर्सुलीमा। दिनहुँ भल्का र तरङ्गी झरेका छन् तिर्सुलीमा। एउटा घरका सबै परिवार परेका छन् तिर्सुलीमा। आज फेरि दर्जन यात्री मरेका छन् तिर्सुलीमा। निकै यो मुक्तकप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यो ताजा न्युज हो। यो सँगसँगै मैले साहित्यिक जगतमा सानैदेखि लेख्दै आएको, अझै पनि म एकदम बालक छु, यहाँ गुरुहरू धेरै हुनुहुन्छ। मैले अघि पनि सम्झेँ, अरू पनि साथीहरू हुनुहुन्छ। उहाँ हाम्रो उद्घोषक, आज कार्यक्रमको उद्घोषक विमल सर पनि को कविता मैले सुनेको छु। रियाक्सनको एउटा भिडियो पहिले मैले हेरेको थिएँ। उहाँको एउटा मलाई चाहिँ के लाग्छ भने शब्दभन्दा पनि वाचन चाहिँ एकदमै स्टाइलिक लाग्छ अथवा आनन्दको लाग्छ। सँगसँगै अर्को एउटा गजल पढ्छु, धेरै समय लिन चाहन्न, म पनि आफै व्यस्त छु। गजल अब माया पिरती, वास्तवमा साहित्य भनेको माया पिरतीको भन्छ एउटा के अरे, तर हामी अहिले के कसरी यो साहित्यमा चाहिँ मान्छेहरू चढ्न थाल्यौँ। अहिलेको गजलकारहरू, अहिलेका साहित्यकर्मीहरू चाहिँ तत्काल परिवेशलाई चाहिँ चासो दिनु थाल्यो। सबैभन्दा राजनीतिक विषय हो भने त वाह वाह हुन्थ्यो, किनकि भ्रष्टाचार धेरै हुन्छ, नेताले कामै गर्दैन नेपाल, त्यो भएर। तर मैले साहित्यकै यहाँ व्यङ्ग्यात्मक गरेको छु। मैले आज यहाँ तपाईँहरू अग्रज गुरु थाहा हुनसक्छ, उहाँको घर चाहिँ छोरुम्बु कता हो र भीमा कुमार भुजेल उहाँको चाहिँ श्रीमती उहाँ हुनुहुँदो रहेछ। पहिला रूपाकोटको उहाँ एउटा समाचारदाता अथवा प्रोग्राम सञ्चालक या सञ्चालिका पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजना चाहिँ अहिले भ्रष्टाचार गरेर हामीसँग कन्ट्याक्ट हुनु लगभग निकै ठुलै नै गर्नुभएको छ अब यत्रो लामो समयको पैसा। त्यो सँगसँगै मैले हिजो कोरेको छु हाम्रो छलफल अनलाइन छलफल, त्यसपछि यसरी अब तपसिल छ है त्यो गजल। र मैले सुरुमै लेखेको छु साहित्यमा भ्रष्टाचार बढेको हुँदा यस्तो भनेर, त्यो चाहिँ एउटा हो साहित्य यसरी सुरु हुन्छ शेरहरू। साहित्यभित्र ठुला ठुला भ्रष्टाचार हुँदैछन्, साहित्यभित्र ठुला ठुला भ्रष्टाचार हुँदैछन्, साहित्यको नराम्रो सूचना बारम्बार हुँदैछन्। होसियार बनौँ अब, होसियार बनौँ अब सर्जक मित्र गाह्रो छ यहाँ, होसियार बनौँ अब सर्जक मित्र गाह्रो छ यहाँ। अनेकौँ सस्ता भ्रमहरूको जङ्गार हुँदैछन्, अनेकौँ सस्ता भ्रमहरूको जङ्गार हुँदैछन्, साहित्यको नराम्रो सूचना बारम्बार हुँदैछन्। त्यसपछि हेर्छ, लुटपाट गर्ने चोरलाई, लुटपाट गर्ने चोरलाई कारबाही गर्न जागौँ, लुटपाट गर्ने चोरलाई कारबाही गर्न जागौँ, नत्र सिर्जनात्मक माथि छुरी प्रहार हुँदैछ। अनेकौँ सस्ता भ्रमहरूको जङ्गार हुँदैछ। म रचना प्रकाशन गरिदिन्छु, वाह, म रचना प्रकाशन गरिदिन्छु, पैसा पठाउ न रे, म रचना प्रकाशन गरिदिन्छु, पैसा पठाउ न रे, कठै पैसाको निम्ति धारिलो तरवार हुँदैछन्, नत्र सिर्जनात्मक माथि छुरी प्रहार हुँदैछन्। अन्तिम शीर्षक, नेता भ्रष्ट थिए, नेता भ्रष्ट थिए यहाँ, आजकल कवि भ्रष्ट हुन लागे, नेता भ्रष्ट थिए यहाँ, आजकल कवि भ्रष्ट हुन लागे, सर्जक सर्जकको काठमाडौँमा मारामार हुँदैछन्, कठै पैसाको निम्ति धारिलो तरवार हुँदैछन्, नत्र सिर्जनात्मक माथि छुरी प्रहार हुँदैछन्, अनेकौँ सस्ता भ्रमहरूको जङ्गार हुँदैछन्, साहित्यको नराम्रो सूचना बारम्बार हुँदैछन्, कठै साहित्यभित्र ठुला ठुला भ्रष्टाचार हुँदैछन्। यो मैले हिजो कोरेको व्यङ्ग्यात्मक पनि। यो सँगसँगै मैले एउटा मुक्तक अघि राखेँ, एउटा म एउटा तेस्रा राख्न खोज्दैछु, ओपन भयो भने। सँगसँगै मैले थोरै अघि भने तपाईँहरू सबै मभन्दा अग्रज हुनुहुन्छ, म चाहिँ भर्खर सिक्दै गरेको, तपाईँहरूले सिकाउनु होला, नराम्रोलाई कमेन्ट पनि गरिदिनु होला। कमेन्टबाटै मान्छे माथि चढ्ने हो। त्यो भएको कारण यहाँ साउदी आएपछि मैले यति साहित्यमा जागरुक मान्छेहरूदेखि दाइहरूदेखि सरहरू, अग्रज गुरुहरू, पुस्तकहरू अनेकौँ सँगसँगै मलाई पनि मेरो पनि एउटा मलाई पनि चिल्ला गाडी चढेर यात्रा गर्न मन छ, पहाडबाट सहरतिर बसाइ सर्न मन छ। के भन्ने अलिक मैले बिर्सेँ पुरानो गजल। यो विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदीको यात्रा मरुभूमिकोमा देखेको छु मैले। म अस्ति पढेँ, त्यो मेरो घरमा छ, मैले आधी पढेको छु। त्यो सँगसँगै हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई भन्दै एउटा यो हाम्रो नयाँ विधा हो, तपाईँहरू सबैले कोरिसक्नु भएको होला तर ओपन भएन, माफ गर्नुहोला भन्दै तपाईँहरू माझबाट आजलाई म बिदा हुनुभन्दा अगाडि थोरै समय मेरो नाम चाहिँ घायल तिवारी घनश्याम, मेरो घर खोटाङ हलेसी दोर्छिङ, दोर्छिङ गाविस, अहिले चाहिँ हलेसी तुवाचुङ नगरपालिका, नयाँ नेपाल भएछ मेरो घरमा। सबैलाई सम्झना भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।
धन्यवाद घनश्याम तिवारीज्यूलाई, मिठो गजल सुनाएर जानुभयो उहाँले। अब वाचन सँगसँगै अब मन्तव्यको क्रममा सृजना सांस्कृतिक समूहका वरिष्ठ गायक भन्नु मन लाग्छ मलाई त, उहाँलाई रातकी रानी एल्बमका गायकै हुनुहुन्छ मलाई त है। रानी किन रातको मात्रै हुने हो, त्यो चाहिँ नागेश दाइले नै भन्नुहुन्छ। म अब यहाँ आमन्त्रण गर्न चाहन्छु मेरो दाजु, आदरणीय दाजु नागेश तामाङ, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद उद्घोषक मित्र विमल बजगाईज्यू। विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदी।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।